शान्तिपूर्ण ढङ्गले, सौहार्दपूर्ण तरिकाले हामीले सम्पन्न गरौँ र दुवै प्रदेशका मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामी चुनावी मैदानमा फरक फरक विचारधारा, फरक फरक राजनैतिक दल र फरक फरक आदर्श र सिद्धान्तका कुराहरू गरेर अगाडि बढे तापनि हाम्रो साझा उद्देश्य यो समाजलाई टेवा दिने हो, यो मुलुक र मुलुकवासीका लागि काम गर्ने हो। त्यसमा हाम्रो दुई मत हुने छैन। त्यस अर्थमा हामी अलग अलग राजनीतिक दलको प्रतिनिधित्व गरे तापनि हामी एउटै नेपाली नागरिकको प्रतिनिधित्व गर्दछौँ। यस अर्थमा हामी दुईटा तीनटा कित्तामा छैनौँ, एकै कित्तामा छौँ। यसमा म पूर्ण भरोसा राख्न चाहन्छु र विश्वास लिन चाहन्छु। र म आफ्नो राजनीतिक दल सहित यहाँहरू दुवै विजय माननीयज्यूहरूलाई यति निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि जनताका मुद्दामा, जनजीविकाका मुद्दामा, देशहितका विषयहरूमा हामी एकै ठाउँमा उभिनेछौँ। हामी यहाँहरूसँग सहकार्य गर्नको निमित्त सधैँ कटिबद्ध छौँ। सधैँभरि हामी यहाँहरूसँग साथमा रहनेछौँ। त्यस्ता कुराहरूमा गठबन्धनको आवश्यकता पर्यो मुलुकको हितका लागि, राष्ट्रको हितका लागि, जनजीविकालाई कुनै एउटा उचाइमा लैजानको निमित्त काम गर्ने चिज पर्यो भने त्यतिखेर हामीलाई पनि भन्नुहोला, हामी सबैलाई साथ रहनेछौँ। म यही भन्न चाहन्छु। र चुनावी प्रतिस्पर्धाका बीचमा हामीले मित्रवत प्रतिस्पर्धा गऱ्यौँ, हामीले कुनै किसिमको वैमनस्यता राखेनौँ। तैपनि कुनै हाम्रा शुभचिन्तक साथीहरू, मित्रहरूको मार्फत कहीँ कतै जानेर नजानेर मेरो दल र हामीबाट कहीँ कतै केही कमजोरी भएछ भने आज यही चुनावलाई साक्षी राखेर मलाई क्षमा गरिदिनु होला। मलाई लाग्छ हामीले जानेर बुझेर त्यस्ता कुनै क्रियाकलापहरू गरेनौँ, तर छुटपुट केही त्यस्तो भएछ, त्यसमा हाम्रो कमजोरी रहेछ भने त्यो कमजोरीलाई पार्टी सभापतिका हिसाबले र उम्मेदवारका हिसाबले म स्वीकार गर्दछु र म त्यसबाट साँच्ची नै पनि प्रतिबद्धता आज यहाँ व्यक्त गर्न चाहन्छु। र यही अवसरमा म सम्पूर्ण जति पनि राष्ट्र सेवा कर्मचारीहरू र प्रहरी सेवामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मतगणनाको समयमा अहोरात्र खटेर एक एक मतको इज्जत गर्दै जति पनि महानुभावहरूले खट्नुभयो, जति पनि मेहनत गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चितवनवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो मतपेटिकामा स्वस्तिक छाप लगाएर तपाईँले एकजना मान्छेलाई जिताउनु भएको होइन, तपाईँले आफ्नो विश्वास खसाल्नु भएको हो। त्यो विश्वासलाई हामीले आफ्नो शिरमा लिएर बसेका छौँ र त्यो शिरमा राखेको विश्वास चुक्दैन। हामी त्यसको पूर्ण कदर गर्छौँ। एक एक मतको हामी कदर गर्नेछौँ। त्यो मत भनेको मेरो चुनाव चिन्हमा हाम्रो पार्टीलाई आएको चुनाव मतलाई मात्र मैले कुरा गरेको छैन। सम्पूर्ण मत जति पनि मतपेटिकामा खसे ती सबै मतहरू यो देशको हितका लागि खसेका मतहरू हुन्। ती सम्पूर्ण मतहरूको हामी उहाँहरू सबैको पनि मत र मन कहीँ न कहीँ कतै न कतै खसेको छ भन्ने बुझेर हामी सबैलाई कसैप्रति विभेद नराखिकन सबैलाई एक समान सम्झिएर काम गर्नेछौँ।